नमस्ते सम्पूर्ण देश तथा विदेशको कुना कुनामा छरिएर रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दिपेन्द्र थापा मगरको तर्फबाट र हाम्रो सम्पूर्ण ब्राइट कर्णाली ट्रेनिङ सेन्टरको तर्फबाट सम्पूर्ण देश तथा विदेशको कुना कुनामा छरिएर रहनुहुने नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजयादशमी 2082 सालको पावन अवसरमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना सँगै सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, एकदमै खुसी सुखी र उमङ्गमय जीवन बितोस् भन्ने भन्न चाहन्छौँ। त्यसै गरी आज हामी ब्राइट कर्णाली ट्रेनिङ सेन्टरको सम्पूर्ण भाइ बहिनीहरू पनि दशैंको लागि भनेर घर जानुभएको थियो, समथिङ 5 दिनको बिदाको लागि। र आज दशैंको अन्तिम दिन होइन, आज सम्भवतः मलाई लाग्छ दशैंको यो पूर्णिमा पनि भन्छ क्यारे होइन। विभिन्न ठाउँमा पहाडको विभिन्न ठाउँहरूमा मेला मालिका पनि लाग्ने गर्दछ आजको दिनमा। र यसै क्रममा आज हाम्रो लास्ट दिनमा भयो भने हाम्रो पारिवारिक एउटा चाहिँ एउटै संस्थाभित्र आबद्ध भएर बसिसकेपछि हामी सबै परिवार हो होइन। त्यो हिसाबले गर्दाखेरि आज हामी एउटा पारिवारिक रूपमा चाहिँ नि टिका लगाउँदैछौँ। र यसचोटिको दशैंमा त मैले धेरै ठाउँ हाम्रोमा मात्रै नभएर अरू ठाउँमा पनि दशैंको जमराहरू अलिकति राम्रो फस्टाएको थिएन, सम्भवतः कुहिएको थियो। र हाम्रो त ट्रेनिङ सेन्टर पनि भयो, हामीले त जमारा पनि राखेको थिएनौँ। र एउटा खुसी उमङ्ग साट्नको लागि दशैंको जमरा नै हुनुपर्छ भन्ने मान्यता पनि रहेन। र हामीले दुबो पाथी र फुलको चाहिँ नि थुङ्गा होइन सँगै हामीले चाहिँ यसचोटिको दशैं मनायौँ है। हामीसँग जमरा थिएन स्पेसियल, र हामीले जे जस्तो भए पनि एउटा दशैंको अनुभूति दिलाउनको लागि रमाइलो गर्दै टिका लगायौँ। र मैले बहिनीहरूलाई, सबैजना बहिनीहरूलाई, हाम्रो भाइहरूलाई होइन, जस आजको ह्याप्पी बनाउनको लागि मैले पुरै फेसमा दल्दै एकदमै धेरै आशीर्वादहरू दिएको थिएँ। जो उहाँहरूलाई चाहिँ नि फिजिकली रूपमा हाम्रो चाहिँ यो ट्रेनिङ सेन्टरमा आइराख्नु भएको छ होइन, त्यो हिसाबले गर्दाखेरि भोलि उहाँहरूको उद्देश्य पुरा होस् भन्ने अनुसारको मैले चाहिँ उहाँहरूलाई चाहिँ आशीर्वाद दिएको थिएँ। र यसै गरी हाम्रो बहिनीहरू क्रमशः टिका लगाइराख्नु भएको थियो। र हाम्रो भाइ, एकजना भाइको टिका नभएकोले टिका लगाउन आएनन् भाइ, र एकजना बहिनीको टिका थिएन र हाम्रो 3जना बहिनीहरू आउन बाँकी हुनुहुन्थ्यो र एकजना बहिनी आज आउँदै हुनुहुन्छ। र एकजना बहिनी हाम्रो पवित्र साई बहिनी चाहिँ नि उहाँको दशैं बिदा मनाउन घर जानुभएको थियो र उहाँको चाहिँ नि बिहे भएछ है। उहाँ यता आउने क्रममा, यता हाम्रो ट्रेनिङ सेन्टरमा आउने क्रममा चाहिँ नि बाटोबाटै अब उहाँको चाहिँ नि के भन्छ दाम्पत्य जीवनको चाहिँ नि सुरुवात भएछ। अब त्यो पनि खुसीको कुरा हो, ठिकै छ होइन। उहाँले चाहिँ आफ्नो जिन्दगीको निर्णय आफैले लिन पाउनुपर्छ र त्यसमा हामीले कुनै पनि अब उ भएन होइन। अब मान्छेको जसको जे उद्देश्य हो त्यो उद्देश्य पुरा हुनुपर्छ भन्ने मान्यता लाग्छ। सम्भवतः उहाँको चाहिँ नि वैवाहिक जीवनको लागि हाम्रो सम्पूर्ण मेरो तर्फबाट र हाम्रो सम्पूर्ण ब्राइट कर्णाली को टिमको तर्फबाट ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छौँ होइन। उहाँको चाहिँ नि अब आउने अपकमिङ डेहरू एकदमै सुखी शान्ति र चाहिँ नि उन्नतिको प्रगतिको कामना गर्द चाहन्छौँ हामी। त्यसै गरी अब हामी सम्पूर्ण भाइ बहिनीलाई टिका लगाइसकेपछि, बहिनीहरूलाई टिका लगाइसकेपछि हाम्रो चाहिँ नि हाम्रो प्रशिक्षक, हाम्रो चाहिँ नि यहाँको सैद्धान्तिक तर्फको चाहिँ प्रशिक्षक हुनुहुन्छ हाम्रो परास विक्रम केसी सर, उहाँ र मैले पनि टिका लगायौँ। किनभने हामी दाजुभाइको सम्बन्धमा पनि अब टिकाहरू नलगाएको थिएनौँ होइन आजसम्म हामीले भन्नुपर्दाखेरि। र आज चाहिँ नि अब पहिला हामी एउटै अफिसियलमा काम गरिसकेपछि अब हाम्रो टिका लगाउने त्यो मौका पनि जुड्यो। हाम्रो ठाउँ सानो भएको हिसाबले हामीले चाहिँ यो अफिसमा एकदमै कोचाकोच तरिकाले गरेको थियौँ र यसरी अब भयो। र हाम्रो भीम दाई उहाँ अलिकति पछि आइसक्यो, ज्वरो आएको छ भन्नुहुन्थ्यो, अलिक ढिलो आएको भएर उहाँसँग टिका लगाएको भिडियोमा चाहिँ भएन, तर हाम्रो फोटोमा चाहिँ समष्टिगत फोटोमा चाहिँ पछाडि राखेको छौँ। फोटो हजुरहरूले हेर्नुहोला पनि भन्न चाहन्छु। र सबैजना ह्याप्पी दशैं।